आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, घरमा अगरबत्ती जलाउनुहुन्छ भने होसियार। आजको शीर्षक, प्रत्येक व्यक्तिले पूजाआजा गर्नुहुन्छ। तपाईँ, म, उहाँ, त्यहाँ प्रत्येक मान्छेले पूजाआजा गरिन्छ र पूजाआजा गर्दा अहिले अक्सर प्रायःजसो अगरबत्ती बालिन्छ, अगरबत्ती जलाइन्छ। तर होसियार, हिन्दू धर्ममा भगवानलाई खुसी बनाउनका लागि दैनिक घरमा धूप दीप बाल्ने गरिन्छ र अहिले प्राय सम्पूर्ण व्यक्तिहरूले धूप दीपको सट्टा अगरबत्ती प्रयोगमा ल्याउन थालेका छन्। बजारमा आएको अगरबत्ती सट्टा किन्यो, ल्यायो, सल्कायो, कस्तो सजिलो हैन? कारण यो छ कि अगरबत्तीको हल्का सुगन्धले घरको वातावरण सुगन्धित बनाइदिन्छ, सहज पनि भयो, झन्झट पनि कम हैन। 20-50 रुपियाँ हाल्यो, ल्यायो, चट्ट कोर्यो, सल्कायो, सजिलो पनि। मान्छेले यसरी अहिलेको समयमा अगरबत्ती बढी प्रयोग गर्न थालेको छ। तर यसको वासनाले एकातिर राम्रो महसुस गराउँछ भने अर्कोतिर यसले तपाईलाई कंगाल पनि बनाउन बेर लाग्दैन। घरलाई सुगन्धित गर्ने अगरबत्तीका फाइदा त छन्, तर यसबाट हुने नोक्सानी पनि तपाईले जान्न एकदमै धेरै जरुरी छ। त्यसैले मित्र, यदि तपाईले पनि दैनिक आफ्नो घरमा अगरबत्ती बाल्नुहुन्छ भने आउनुहोस्, यसको फाइदा र बेफाइदा, यसका नोक्सानका विषयमा समेत म तपाईलाई जानकारी दिन लागिरहेको छु। सबभन्दा पहिला मेरो च्यानलमा तपाईलाई अपार स्वागत छ र तपाईले भिडियो अन्तसम्म हेर्नुहोला। अर्धज्ञान विश्वमान हुन्छ, हेरेर प्रतिक्रिया जनाउनुहोला। सँगै तपाईलाई भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टी दबाउन पनि तपाईले नबिर्सनुहोला। आउनु सबैभन्दा पहिले जानौँ अगरबत्तीका फाइदा के के छन् त। अगरबत्ती देवी देवताको अगाडि बाल्नाले भगवान त खुसी हुन्छन् नै, साथै यसको सुगन्धले मनलाई शान्ति पनि प्रदान गर्छ। भनिन्छ किन अगरबत्ती अथवा अगरबत्ती जलाउनाले घरमा भएको नकारात्मक ऊर्जा आफै बाहिर जान्छ भन्ने विश्वास पनि गरिन्छ। यसका साथसाथै कसै कसैलाई त अगरबत्तीको सुगन्धले मस्तिष्कको दुखाइ समेत हराउने गर्छ, मेटिने गर्छ पनि भन्ने गरिन्छ, सुन्ने गरिन्छ यदा कदा, हैन। यस्तो कुरा तपाईले पनि सुन्नुभएको थियो होला। यदि तपाई गृहक्लेश, पितृदोषबाट हैरान हुनुभएको छ, घरमा झैझगडा भइरहन्छ, हैन, अब यो पितृदोषका कारणले पनि यस्तो हुन्छ, विभिन्न कारणले हुनसक्छ। पितृदोषबाट हैरान हुनुभएको छ भने प्रतिदिन अगरबत्ती जलाउनाले पनि पितृदोषबाट मुक्ति मिल्दछ भन्ने गरिन्छ, हैन। यो पनि एउटा फाइदाको कुरा हो। घरमा शान्ति बनिराख्छ अगरबत्तीले, यो खालको वातावरण क्रिएट गर्छ कि है। त्यो अगरबत्तीको सुगन्धले घरको माहौललाई एउटा सुगन्धित बनाइराख्छ। यही भन्न खोजे हो। यसरी त्यसरी जसरी भने पनि व्याख्या गरेको कुरा यही नै हो। मैले बताउँदैछु आज तपाईँलाई अगरबत्तीका विषयमा, हैन। यो बाहेक यदि तपाईँलाई रातिमा राम्रो निन्द्रा लागेन भने पनि सुगन्धवाला अगरबत्ती घरमा बाल्ने गर्नुहोस्, यो पनि राम्रो हो। र सबै घरमा घुमाउनुहोस्, यसको मिठो सुगन्धले तपाईँलाई निन्द्रा लाग्न ठुलो मद्दत गर्दछ, हैन। यो फाइदा पुर्याउँछ। अझ अगरबत्तीलाई यस्तो पनि भनिन्छ कि दैनिक अगरबत्ती घरमा जलाउनाले घरमा दिव्य शक्ति पनि प्राप्त हुन थाल्दछ, हैन। यति कुराहरू भन्ने गरिन्छ। यी त भए अगरबत्ती घरमा जलाउनाले हुने फाइदा। तर है महत्त्वपूर्ण कुरा अब म बताउँदैछु है, तर अगरबत्ती दैनिक जलाउनाले हुने नोक्सानको बारेमा पनि तपाईँले जान्नु एकदमै जरुरी छ, हैन। फाइदा छन्, सजिलो छ, भगवानको पूजाआजा गर्न एउटा अगरबत्ती किन्यो, ल्यायो, सल्कायो, आत्मा शुद्धि, हैन, मनमा शान्ति, घरमा अगरबत्तीको सुगन्धले वातावरण पनि राम्रो हुने, हैन, आनन्दको अनुभूति पनि दिने, ठिक छ, सब ठिक छ। तर यसका बेफाइदाहरू पनि छन्, हैन। भगवानमा तपाईँको मन लागोस्, भगवानप्रति पूजा आराधना गर्नुपर्छ, विश्वास गर्नुपर्छ। आखिर मरेर लाने केही कुरा पनि छैन, आत्मामा शान्ति चाहिन्छ, त्यो शान्तिका लागि भगवानको पूजा आराधना बाहेक केही पनि अर्को विकल्प छैन। हामीले सबैभन्दा सहज रूपमा प्रयोग गर्ने अगरबत्ती नै हो। तर तपाईँलाई के जानकारी दिउँ भने यदि अगरबत्तीमा प्रयोग हुने दाउरा बाँसबाट बनेको छ भने होसियार। अगरबत्ती कुन काठबाट बनाइन्छ थाहा छ तपाईँलाई? बाँसबाट बनाइन्छ। बाँसलाई हाम्रो हिन्दू संस्कृतिमा जलाउन वर्जित छ, त्यही चिज तपाईँ घरमा ल्याएर जलाउनुहुन्छ। हेर्नुहोस् त, बजारिया चिजले हामीलाई कति बेफाइदा गरेको हुन्छ, सोच्नुहोस् है, ध्यान दिनुहोस्। भनिन्छ कि यदि बाँसको दाउराले हामीले चुलो बाल्यौँ भने, बाँसको दाउरा हामीले चुलोमा बाल्यौँ भने वंशनाश हुनबाट कसैले रोक्न सक्दैन।
वंश विनाशको सुरुवात गरेका त छैनौँ हामीले कतै हाम्रो घरभित्र अगरबत्ती बालेर। साथै श्रीकृष्णले पनि सधैँ आफूसँग बाँसको बाँसुरी राख्ने गर्नुहुन्थ्यो, तपाईँलाई पनि थाहा छ। ती चिज तपाईँले जलाउने। त्यसैले वास्तु विज्ञानमा पनि बाँसलाई एकदमै शुभ मानिन्छ, हैन। तपाईँ विवाह, व्रतबन्ध, मुण्डन कार्य आदिमा पनि बाँसको मण्डप बनाउने गरिन्छ। यसको मुख्य कारण पनि यही नै हो। यसैले बाँस जलाउनु शुभ हुँदै होइन, बाँस जलाउनु एकदमै बेफाइदाजनक छ, अशुभ छ। यस्तो पनि मान्यता छ कि जसले अत्यधिक बाँस जलाउँछ त्यसको भाग्यको पनि नाश हुने गर्छ भनेर शास्त्रमा भनेको छ। त्यही बाँसबाट बनेको अगरबत्ती तपाईँ भगवानका लागि दैनिक चढाउनुहुन्छ। त्यही बाँसमा बनाइएको, त्यही बाँसको काठमा बनाएको अगरबत्ती तपाईँ प्रत्येक दिन कोठामा बाल्नु, सल्काउनुहुन्छ, जलाउनुहुन्छ। तपाईँको घर आँगनमा, हैन, तपाईँको घरको पर्खालभित्र, तपाईँको बगैँचामा बाँस हुनु भनेको भाग्यवर्धक कुरा हो, हैन। बाँसले वास्तुलाई एकदमै राम्रो गर्छ, हैन। तपाईँको घर आँगनको नकारात्मक ऊर्जालाई बाहिर फ्याँक्ने काम बाँसले गर्छ। यो एकदमै राम्रो कुरा हो, भाग्यवर्धक मानिन्छ यो, हैन। गमलामै भए पनि तपाईँले ब्याम्बु रोप्नु, बाँस रोप्नु एकदमै राम्रो कुरा हो। तर यसबाहेक अगरबत्तीको धुवाँ हाम्रो मुटुको लागि खतरनाक हुन जान्छ भन्ने कुरा चाहिँ बिर्सन भएन, जुन बाँसको काठमा बनाइएको अगरबत्ती। यदि तपाईँको घरमा साना साना बालबच्चा छन् भने बिर्सेर पनि अगरबत्ती नजलाउनुहोला। धूप दीप प्रयोग गर्न सिक्नुहोस्, धूप बनाउनुहोस्, अगरबत्ती नजलाउनुहोस्। मेरो समादरणीय मित्र, अधिकांश अहिले बजारमा पाउने अगरबत्तीको काठ बाँसको प्रयोगबाट बनिएको छ। बाँसको काठ लगेर प्याट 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 फुटालिन्छ अनि त्यसमा अगरबत्ती बनाइन्छ। अगरबत्तीको धुवाँ एकदमै एकदमै हानिकारक हुन्छ मेरो समादरणीय मित्र, र एकदमै वासनादार अगरबत्तीले घरमा वायु प्रदूषण पनि गराउँछ भनेर भनिन्छ। स्वास्थ्य विज्ञानले यो कुरा भनिरहेको छ। त्यसैले हामी धर्मका नाममा कहीँ कतै आफ्नो स्वास्थ्य बिगारिरहेका त छैनौँ, हैन? हामी भगवानलाई प्रसन्न पार्ने बहानामै भगवानलाई नै बेखुसी बनाइरहेका त छैनौँ। धेरै कुरा सोच्न जरुरी छ। यसमा सामेल गरिएको, यो अगरबत्तीमा सामेल गरिएको केमिकलले शरीरमा जलन र क्यान्सर जस्तो खतरा रोग बढाउने र जन्माउने काम गर्छ। हामी बिहान बेलुका अगरबत्ती जलाउँछौँ। प्रत्येक बिहान प्रत्येक दिन हाम्रो अगरबत्तीको सुगन्ध हामी नसुँगिकन हाम्रो दैनिकी सुरु हुँदैन भने यही अगरबत्तीले कतै हाम्रो स्वास्थ्यमा गम्भीर समस्या निम्त्याइरहेको त छैन। सोच्नुपर्ने बेला भएको छ। आजको जमाना व्यापारिक जमाना, कोही कसैले कसैको स्वास्थ्यप्रति यहाँ गम्भीरता लिनेवाला छैन, सरकारलाई पनि मतलब छैन, हैन। यो चिजले हाम्रो स्वास्थ्यलाई, मानव स्वास्थ्यलाई असर गर्छ भन्ने कुरामा सरकार पनि सचेत छैन। हामीलाई त थाहै छैन हामी कसरी सचेत रहने, हैन। त्यसैले मेरो समादरणीय मित्र, तपाईँले अगरबत्ती प्रयोग गर्दा ख्याल गर्नुहोला, शरीरमा हुने जलन र क्यान्सर जस्ता गम्भीर खतरनाक रोगहरू पनि अगरबत्तीको सुगन्धको कारणले पनि हुन सक्छ है। यसै पनि अगरबत्ती बनाउनका लागि कैयौँ प्रकारका तेल, रसायन, दाउरा, नक्कली सेन्ट, अझ अरू खराब चिजको प्रयोग गर्ने गरिन्छ। यस रसायनको कारणले छाला र क्यान्सर अनि अन्य विभिन्न खालका क्यान्सर हुने सम्भावना बढेर जान्छ मेरो समादरणीय मित्र। त्यसैले अब अगरबत्तीको सट्टा धूप दीप प्रयोग गर्ने बानी बसाल्नुहोस् मेरो समादरणीय मित्र। त्यसैले यो होसियार रहनुहोस्, बरु कपासको बाती जलाउनुहोस्, नत्र आफै तपाईँले घरमा धूप बनाउन सक्नुहुन्छ। यदि धूप बनाउने बाती काट्ने फुर्सद छैन भने कपुर ल्याएर दैनिक घरमा जलाउने गर्नुहोस्। एकदमै राम्रो र शुभ हुन्छ, जसले तपाईँको स्वास्थ्यलाई बेफाइदा गर्दै गर्दैन, घरको नकारात्मक ऊर्जालाई पनि बाहिर पठाउँछ। तर तपाईँले अब आइन्दा तपाईँले अगरबत्ती प्रयोग नगर्नुहोस्। मैले कसैको व्यापार, कसैको व्यवसायमाथि धावा बोल्न खोजेको होइन। हाम्रो स्वास्थ्य राम्रो हुनुपर्छ। हामी निरोगी छौँ र त केही गर्न सक्छौँ, हामी निरोगी छौँ र त भगवानको पूजा आराधना गर्न सक्छौँ। यदि भगवानको पूजा आराधना गर्दा गर्दै हामी रोगी भयो भने के हुन्छ? मैले पूजा गरेँ, व्रत गरेँ, उपवास गरेँ, भगवानमा मन लगाएँ, तर मेरो यस्तो यति चाँडै मलाई रोगी भएँ, भगवानले मलाई हेर्नु भएन। हामी दोष कसलाई हाल्छौँ? भगवानको पोल्टामा हालिदिन्छौँ। थाहा हुँदैन कि त्यही गल्ती हामीले गरिरहेका छौँ भनेर। त्यसैले मेरो समादरणीय मित्र, सकेसम्म अगरबत्ती नजलाउनुहोस्, कपुर ल्याउनुस्, घरमा कपुर जलाउनुस्, त्यसले सुगन्ध पनि घरमा सुगन्धित, घरको वातावरणलाई सुगन्धित पनि बनाउँछ, स्वास्थ्यमा हानि पनि नोक्सानी पनि पुर्याउँदैन, हैन। घरमै धूप बनाउने बानी बसाल्नुस्। धुपी सल्लाहको पातहरूबाट विभिन्न खालका धूप बनाउने तरिका धेरै हुन्छन्। म एउटा धूप बनाउने तरिकाको भिडियो पनि तपाईलाई बनाउला। तर बाँसको काठबाट बनाइएको अगरबत्ती, अब यो बाँसको काठबाट बनाइन्छ। एक त विभिन्न खालका नक्कली सेन्टहरू प्रयोग गर्दा हाम्रो स्वास्थ्यलाई धेरै नै हानि पुग्छ। त्यसैले अगरबत्ती वर्जित गर्नुहोस् मेरो समादरणीय मित्र। यति हो आजको विषयवस्तु। छुट्ने अनुमति पाउँ। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।